हिरोबाट त मैले अडिसन नगर्दा पनि कति आउँछ, म 50 लाख 60 लाख हाल्छु अनि मलाई हिरो बनाउनु पऱ्यो भन्ने टाइपको कुराहरू आउँछ।
प्रेम क्यारेक्टर चाहिँ को होला त? अब यो एकदम धेरै खुल्दुल छ दर्शकमा, प्रदिप पनि छ, अहिले पोस्टर पनि सार्वजनिक भयो त्यही किसिमको होइन, के भन्नुहुन्छ?
प्रेम गीत 3 हाम्रो अडिसन गर्यो गीतको लागि। मलाई यति चाहिँ फोनबाट, जस्तो कि अमेरिकाबाट, जस्तो कि ठुल्ठुलो सङ्घ संस्थाबाट, अनि जस्तो कि यो हाम्रो पोलिटिकल लिडरहरूबाट एकदमै मलाई यो मान्छे तपाईँले सिधै हिरोइन बनाउनु पऱ्यो, त्यसको लागि चाहिँ हामीले के भूमिका निभाउनु पर्छ, जस्तो कि फाइनेन्समा सपोर्ट गर्नुपर्ने हो कि 25-30 लाख रुपियाँ हाल्छु भन्ने मान्छेहरू पनि आए होइन। अब 25-30 लाखको लागि आफ्नो पात्र, आफ्नो यो जुन प्रेम गीत 3 को हाम्रो जुन कन्टेन्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ बलात्कार गर्न पनि भएन। राजाको दुईवटा राजकुमार हो, अब दुईवटा छोरा हो, राजाको चाहिँ राजकुमार दुईवटा राजकुमार हो, को प्रेम र को चाहिँ के भन्ने कुरा चाहिँ हामी त्यो एनाउन्समेन्टलाई नै छोडिदियौँ। जस्तो कि हाम्रो पनि क्राइटेरियाहरू छ, कसले चाहिँ त्यसलाई चाहिँ फुलफिल गर्न सक्छ, त्यो अनुसारले चाहिँ हामीले एकजना गीत छान्छौँ। ल सम्भवतः 10 दिनसम्म चाहिँ आउँछ। हाम्रो गलबन्दी नायिका पनि पर्नुभयो, अनि पछि गलबन्दी पनि दर्शकले मन पराइदिनु भयो, त्यहाँको त्यो लजालु स्वभाव, त्यो मस्किनी स्वभावलाई चाहिँ मन पराइदिनु भयो। त्यो हुनाले चाहिँ अब उहाँको चाहिँ अलिकति फ्यान फलोइङ बढी भएको हुनाले चाहिँ अलिकति त्यो उहाँहरूको चाहना चाहिँ बढी हुनसक्छ।
हामीले फेसबुकमा पोस्ट गर्छौँ, म्याक्सिममको हेऱ्यो भने अञ्जली नै हुनुपर्छ, अञ्जली नै हुनुपर्छ भनेर बेसी डिमान्ड आइरहेको थियो क्या। यो त हामीले फेयरली गरेको यो होइन, दुईजना मिलेर सोच मिलाएर गरेको।
हेरौँ, होप अब राजेश हमाल जोडिनु भयो भने अझै राम्रो हुन्छ हाम्रो लागि, किनभने एउटा छुट्टै किसिमले छुट्टै अवतारमा हेर्न पाउनुहुन्छ नि त।
आँखा हेरेको हरियो आँखा होइन, सही लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई होइन, हाँस त डिम्पल फेरि होइन, ल केटीले मन पराउने चिज सब छ योमा।
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने सजा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई। आजको हाइलाइटहरूबाट पनि थाहा पाइसक्नु भएको छ मेरो साथमा आज को हुनुहुन्छ भनेर। चलचित्र प्रेमगीत 3 का दुई निर्देशक हुनुहुन्छ, सन्तोष सेन सर हुनुहुन्छ, सँगै चेतन सर हुनुहुन्छ। उहाँलाई चाहिँ विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you, thank you so much.
Thank you, thank you so much.
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
ओके, आजको हामी इन्टरभ्यू गर्नुभन्दा केही समय अगाडि मात्रै तपाईँको चाहिँ प्रेमगीत 3 को चाहिँ हिरो नव हिरो चाहिँ पोस्टर पनि सार्वजनिक भएको छ। यो विषयमै सुरुवातमा म जोड्न चाहेँ होइन, हिरोइनको चाहिँ पोस्टर सार्वजनिक होला होइन, अनाउन्स होला भन्ने थियो, हिरोको ठ्याक्कसँगले आइदियो होइन, पुरै सरप्राइज सरप्राइज भएर आइरहेछ कि। दाइबाट जान्न चाहेँ सन्तोष।
यस्तो थियो हाम्रो चाहिँ अब जस्तो कि हामीले रिलिजसम्म चाहिँ हामीले एउटा त्यो सेड्युल बनाएको छ क्या, step by step, step by step. जस्तो कि अब हामीले चाहिँ यो नयाँ एक्टर जो चाहिँ अस्कार कलेजमा चाहिँ यो एक्टिङमै उसले ब्याचलर गरेर आएको, पढेर आउन थाल्यो क्या अहिले, जस्तो कि हाम्रो फिल्म इन्डस्ट्रीमा पनि। त्यो हुनाले चाहिँ हामीले चाहिँ 8-9 महिनाको तयारीपछि हामीले चाहिँ एउटा प्रेम गीतमा पनि उहाँको एउटा चाहिँ भूमिका, एउटा उत्कृष्ट भूमिका, एउटा चाहिँ फिल्मलाई एउटा चाहिँ यो काट है ल यता भन्नु।
ओके, जस्तो प्रेमगीत 3 को चाहिँ तपाईँको अडिसन भयो हिरोइनको केही समय अगाडि होइन, अहिले चाहिँ तपाईँको आज मात्रै तपाईँको चाहिँ पोस्टर चाहिँ हिरोको सार्वजनिक भयो, त्यही पनि नव होइन। प्रेमगीत 3 मा चाहिँ प्रदिप खड्का हुने एकदम धेरै चर्चा छ, उहाँ पनि हुनुहुन्छ प्रेम क्यारेक्टर एक्ज्याक्टली होइन। यो विषयमा चाहिँ के भन्नुहुन्छ चेतन दाई चाहिँ?
ओके, हामीले अहिले सन्तोषले भने जस्तो मान्छेले के एक्सपेक्ट गरेको थियो हामीले अडिसन लिँदाखेरि, योमा चाहिँ हामीले सरप्राइजै सरप्राइज दिनु खोजिरहेको छु भनौँ न। अब जस्तै लाइक जे भएर चाहिँ हाम्रो थटको हिसाबले जुन हामीले एउटा स्ट्राटेजी बनाएको थियो, हाम्रो त्यो हिसाबले गइरहेछ। अनि यो अब यो प्रेम क्यारेक्टरको लागि भन्दाखेरि चाहिँ अब हाम्रो ऊ पनि एउटा क्यारेक्टर हो होइन है, हाम्रो ऊ आएको भाइ पनि अहिले आएको हाम्रो के अरे मनिश राउत, मनिश राउत हो उहाँको नाम चाहिँ। अनि मनिश राउत अनि एज अ टिचर पनि हो, क्लास पनि लिन्छ उसले एक्टिङको, र आफू पनि एकदमै धेरै पछि मैले यो मान्छे मलाई कस्तो लाग्यो भने यो मान्छेको सानो स्टोरी ब्याक जाँदाखेरि चाहिँ सन्तोष म भेट्दा सन्तोषले मलाई भनेको थियो, दाइ एउटा केटा छ मैले रिजर्भ गरेर राखिरहेको छु भन्दै थियो क्या। म को केटा रहेछ भन्थेन क्या, दाइ यसलाई त हिरो बनाउनु पर्छ भन्दै थियो मलाई। अनि खै त हेरौँ न, पछि हेरौँ न, पछि देखायो क्या मलाई, आँखा हेरेको हरियो आँखा होइन, सही लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई होइन, हाँस त डिम्पल फेरि होइन, ल केटीले मन पराउने चिज सब छ योमा।
ल भने त ओके ल फाइन भन्यो। अनि उसको वर्कआउट, जिम वर्कआउटहरू हामीले गर्नु लगाइरहेको थियो उसलाई होइन। अब एक्टिङ त उसले हामीले जस्तो सोच हामीले बनाएको छौँ, जुन क्यारेक्टर भनेको ऊ आउनु एकदमै चाँडै आउँछ लाग्छ हामीलाई चाहिँ होइन।
ओके दाइ, जस्तो मैले अलिकति जोड्न चाहेँ, तपाईँको चाहिँ हिरोइनको चाहिँ अहिले छनौट चरण यत्रो धेरै तपाईँको चर्चा छ होइन, चलचित्र क्षेत्रमा एकदम धेरै प्रेमगीत 3 को जति चर्चा छ त्यति नै तपाईँको मात्रामा चाहिँ अडिसनको, यसको अडिसनको विषयमा चाहिँ धेरै समाचारहरू पनि बनिरहेछ, त तपाईँहरूले देखिरहनु पनि भएको छ। हिरोको अडिसन चाहिँ किन भएन?
सन्तोषले भन्छ।
यस्तो हो, मैले चाहिँ जस्तो कि यो फिल्म स्कुलहरू टन्नै फिल्म स्कुलहरू छ नि त, त्यो क्रममा म चाहिँ यो फिल्म स्कुलहरूमा चाहिँ हिँडेँ क्या। अब त्यहाँ हिँड्दाखेरि म भिजिट गरेँ सबै स्कुलहरूमा र त्यो भिजिट गर्ने क्रममा चाहिँ मैले अस्कारबाट चाहिँ यो पनि अडिसनै भन्न रुचाउँछु म, किनभने म त्यो क्यारेक्टर खोज्दै हिँडेको थिएँ कि। एउटा चाहिँ जस्तो कि नेपालमा कलाकार यति यति ठुलो ठाउँ छ कि यहाँ धेरै कलाकारहरू आउँदा पनि यहाँ आफ्नो स्थान बनाउन सक्छ कि, तर आफ्नो तर्फबाट हार्डवर्क चाहिँ गर्नै पर्यो, मेहनत गर्न पर्यो। त्यो भित्रैदेखि चाहिँ म एउटा चाहिँ राम्रो कलाकार बन्छु भन्ने चाहिँ मनमा चाहिँ हुन पर्यो। यहाँ चाहिँ ठाउँ छ क्या, स्पेस जति भने पनि छ। त्यो हुनाले चाहिँ हामीले चाहिँ त्यो एक हिसाबले अडिसनै हो र अलिकति हामीले व्यापक तरिकाले चाहिँ अलि देशको कुना कुनामा रहेको प्रतिभालाई भित्राउने काम चाहिँ हामीले यो गीत क्यारेक्टरलाई गऱ्यौँ।
ओके, जस्तो छेतेन दाईलाई मैले सोध्न चाहेँ होइन, अगाडि पनि मैले सोधेको थिएँ, तपाईँको प्रेम क्यारेक्टर चाहिँ को होला त? अब यो एकदम धेरै उ छ कि खुल्दुल छ दर्शकमा, प्रदिप पनि छ, अहिले पोस्टर पनि सार्वजनिक भयो त्यही किसिमको होइन, के भन्नुहुन्छ?
अब प्रेम क्यारेक्टर चाहिँ अब विशाल भाइलाई भन्दाखेरि चाहिँ हाम्रो एनाउन्समेन्टमा थाहा हुन्छ को को कुन क्यारेक्टरमा को कुनमा आउँछ भनेर होइन। यो चाहिँ हामीले सरप्राइज राखेको हो। यो एन्सर चाहिँ आउँदैन अहिले चाहिँ, सरी होइन। यो चाहिँ अब हामी
यस्तो छ, तिनीहरू दुईजना चाहिँ हामीले चाहिँ दाजुभाइ हो होइन, राजाको दुईवटा राजकुमार हो।
दाजु
अब दुईवटा छोरा हो, राजाको चाहिँ राजकुमार, दुईवटा राजकुमार हो।
दुईवटा छोरा
को प्रेम र को चाहिँ के भन्ने कुरा चाहिँ हामी त्यो एनाउन्समेन्टलाई नै छोडिदियौँ।
अनाउन्समेन्टमा चाहिँ थाहा हुन्छ, त्यो फिल्म रिलिजकै बेला थाहा हुने हो कि
होइन, अनाउन्समेन्टमा थाहा हुन्छ।
होइन, फिल्म एनाउन्समेन्ट थाहा हुन्छ।
अनाउन्समेन्टमा थाहा हुन्छ नि होइन?
अब एनाउन्समेन्टमा भन्दा नि अब तपाईँले अनुमान लाउनु सक्नु भइसक्यो होला, क्यारेक्टरको रूप हेरेर अनुहार हेरेर तपाईँले ल्याउनु सक्छ।
एक्ज्याक्टली,
एउटा क्युट लुक्स छ, एउटा वरियर लुक्स छ होइन। अब त्यो भने त तपाईँहरूले सिधै अनुमान लाउनु सक्छ कि लगाइसक्यो अनि क्वेसन किन हो?
अनुमान त मैले लगाइसकेँ, तर दाइकोबाटै मैले सुन्न चाहेको कि अफिसियल रूपमा नभनिकन होइन, अब हामीले फ्याट्ट बोल्नु पनि मिल्दैन त्यो
अब नभने
होइन, हामीले अडियन्स
होइन, यो त हामी अडियन्सलाई छोडिदिएको, तपाईँलाई छोडिदियो क्या, छान्नुहोस् क्या तपाईँहरू कुन चाहिँ हुन्छ होला के गर्नुहोस्।
ओके, म अब आएँ तपाईँको चाहिँ हिरोइन गीत क्यारेक्टर छनौटको कुरालाई लिएर होइन, अहिले चाहिँ कहाँ पुग्यो तपाईँको चाहिँ छनौट चरणहरू होइन, भिडियोहरू पनि एसोसिएसन फिल्म्सबाट चाहिँ आइरहेछ, के भइरहेछ यो विषयमा अपडेटहरू?
यस्तो छ, हाम्रो चाहिँ अब 10-12 जनाको चाहिँ भिडियो आइसक्यो। अब चाहिँ हाम्रो त्यस्तै 10-12 जनाको भिडियो छ। अब 2-4 दिनमा हामीले त्यो अपलोड गरेर सक्छौँ। अनि त्यसपछि हामी अडियन्सको रियाक्सन पनि हेर्छौँ। अनि त्यसपछि हाम्रो क्यारेक्टर अनुसार हामीले चाहिँ फेरि एकचोटि हेर्छौँ। त्यो 6जना हामीले चाहिँ हाम्रो समूहले 6जना उत्कृष्ट 6जना जो चाहिँ हामीले त्यो गीत क्यारेक्टरमा ढाल्न सक्छौँ है हामी एज अ डाइरेक्टर होइन, हामीले चाहिँ 6जना छानेका छौँ। त्यो 6जनाबाट चाहिँ अब अडियन्सको रियाक्सन अनि हामीलाई चाहिँ काम गर्न कोसँग अलिकति कम्फर्टेबल हुन्छ, जस्तो कि हाम्रो पनि क्राइटेरियाहरू छ, कसले चाहिँ त्यसलाई चाहिँ फुलफिल गर्न सक्छ, त्यो अनुसारले चाहिँ हामीले एकजना गीत छान्छौँ। ल सम्भवतः 10 दिनसम्म चाहिँ आउँछ।
10 दिनसम्ममा आउँछ, त्यति बेला फेरि अर्कै छुट्टै सरप्राइज त हुन्छ।
हजुर।
बेर छैन फेरि, बेर छैन फेरि के कुरिरहन्छ फेरि अरू आउनु बेर छैन।
ओके दाइ, जस्तो के भन्छ भनेदेखि अडिसनमा चाहिँ तपाईँहरूले खोजेको एउटा गीत क्यारेक्टर कस्तो किसिमको चाहिँ हो?
ओके, हामी यो बारम्बार भन्दा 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 अब त रेडियो नेपाल हो कि जस्तो लागिसक्यो मलाई होइन। एकचोटि भनिसक्नुपर्ने कुरा हो खास होइन। जस्तै हामीले होइन फेसबुकदेखि लिएर हामीले युट्युबदेखि लिएर अब जति हामीले गऱ्यौँ
होइन, अहिले चाहिँ तपाईँहरूले एडिटिङमा पनि भिडियोहरू धेरै हेरिरहनु भएको छ होइन?
एडिङमा अब स्टार्टिङदेखि हामीले भनेको त्यही चिज हामीले खोजिरहेको, एउटा इनोसेन्ट लुक्स भएको एउटा माया लाग्दो केटा हामीलाई यति भए पुग्ने हो खास। कला त हामीले निकाल्छौँ, यिनीहरू कन्फिडेन्ट भएर आएको हो। एउटा गीतको क्यारेक्टरको लागि अडिसन दिनु भने एउटा कन्फिडेन्ट लिएर एउटा आश लिएर आएको, आफ्नो प्रतिभा देखाउन आएको यिनीहरू। र त्यो प्रतिभा जति छ त्यो प्रतिभालाई चाहिँ हामी क्यारेक्टर गीतमा चाहिँ उतार्छौँ। तर एउटा हामीले योपालि कति भनिरहने फेरि यो कुरा मलाई अब त्यो भइसक्यो होइन, एउटा गीत क्यारेक्टरलाई हामीले फोकस गरेँ स्पेसली हामीले योपालि चाहिँ प्रेम गीतमा चाहिँ हामीले गीतलाई प्रायोरिटी दिइरहेको छु बेसी चाहिँ। एउटा के भन्छ जहिले पनि हिरोले मात्रै फिल्म चल्छ भन्नुहुन्छ नि, तर यो फिल्ममा चाहिँ म चाहिँ भन्छ इक्वलै छ भन्छ क्या, इक्वल छ क्या, हिरो लाउड हिरो हेभी छैन यसमा चाहिँ।
ओके दाइ, यो विषयमा धेरै पनि बोलिसक्नु भएको।
एकदम धेरै यो जवाफ दिन पनि अलिकति गाह्रो भइरहेछ दाइलाई होइन। ओके, मैले अब तपाईँको चाहिँ यो गीत क्यारेक्टर खोजिरहँदाखेरि होइन, तपाईँहरूले हेरिरहँदाखेरि जति पनि तपाईँहरूको अडिसन चाहिँ भयो त्यसमा चाहिँ धेरैजसो चर्चा चाहिँ गलबन्दी गीतबाट अहिलेमा चाहिँ हिट भइरहनु भएको छ होइन। त्योभन्दा अगाडि गीतहरू पनि धेरै छ उहाँको हिटहरू होइन। अञ्जली अधिकारीजी उहाँको चाहिँ धेरै चर्चा चाहिँ प्रेमगीत 3 को अडिसनसँगै पर्यायवाची नाम जस्तै भइसक्यो कि होइन, जता पनि।
यस्तो हो, त्यहाँ कस्तो भयो भन्दाखेरि ठ्याक्क त्यो हाम्रो क्या टप 25 निक्लेपछि उहाँहरूको त्यो गलबन्दी गीत निस्किएको थियो क्या। अनि त्यो हुनाले चाहिँ टप 25मा हाम्रो गलबन्दी नायिका पनि पर्नुभयो। अनि पछि गलबन्दी पनि दर्शकले मन पराइदिनु भयो, त्यहाँको त्यो लजालु स्वभाव, त्यो मस्किनी स्वभावलाई चाहिँ मन पराइदिनु भयो। त्यो हुनाले चाहिँ अब उहाँको चाहिँ अलिकति फ्यान फलोइङ बढी भएको हुनाले चाहिँ अलिकति त्यो उहाँहरूको चाहना चाहिँ बढी हुनसक्छ।
ओके त यो विषयमा के भन्नुहुन्छ?
सेम एन्सर हो मेरो नि। अब म
होइन, दाइको पनि थट्स त अलिकति केही फरक होला नि त,
सेम एन्सर हो नि, एउटै फिल हो मलाई पनि हुन्छ नि। अब सेम हाम्रो अडिसनको टाइममा टप टाइममा गर्दा उसको पनि गलबन्दी हिट खाइदियो। अनि त्यस्तो गरेर हामीलाई भनौँ न, हामीले जति मैले अब हामीले फेसबुकमा पोस्ट गर्छौँ म्याक्सिममको हेऱ्यो भने अञ्जली नै हुनुपर्छ, अञ्जली नै हुनुपर्छ भनेर बेसी डिमान्ड आइरहेको थियो क्या। तर लास्टमा चाहिँ प्रेसरमा त छैन, हामी एकदम कुल छौँ, एकदम कुल छ हामी।
प्रेसरमा त आउनु भएको छैन नि होइन? दर्शकहरूले पुरै प्रेमगीत 3 को लागि चाहिँ हिरोइन अञ्जली चाहिन्छ चाहिन्छ भनेर त्यो कमेन्टहरू आइरहँदाखेरि तपाईँहरू त्यो उमा त पर्नु भएको छैन नि होइन?
होइन, यस्तो दर्शक होइन,
छैन छैन। अब हाम्रो तपाईँ हामीले पछि हामी जुन गीत ल्याउँछ नि तपाईँ अगाडि जनताको मास हामीले जब ल्याउँछ नि त्यो पनि दर्शक मास ल्याउँछ, दर्शकहरू जो सेटिस्फाई चाहिँ हुन्छ है। र पछि फिल्म आउँदाखेरि मुभी हाम्रो रिलिज हुँदा नि उसको त्यो गीतको पर्फर्मेन्स देखेर उनीहरू सायद उनीहरूले सही छाने पनि भन्छ होला। र बाँकीहरूलाई चाहिँ अब जो हुँदैन नरिसाइदिनुहोस् होइन। अनि यो त हामीले फेयरली गरेको यो होइन, दुईजना मिलेर सोच मिलाएर गरेको, उसको एउटा चोइस हुन्छ, मेरो हामी यति डिस्कस गर्छौँ होइन। घरि उसको दुइटा छान्नुहुन्छ, मैले यता छानिरहेको हुन्छ, ल यो गरौँ यो गरौँ यो गरौँ, तर चाहिँ जोग्दा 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 हुन्छ नि।
तालमेल चाहिँ कतिको मिलिरहेछ क्या दाइ? बाहिर हेर्दाखेरि त एकदम धेरै मिलिरहेछ तपाईँहरूको होइन। त्यही भएर दुईजना डाइरेक्टर भएर काम गर्दाखेरि दुईजनाको भिजन होइन कसरी कतिको गाह्रो हुँदो रहेछ?
अब यो चाहिँ गाह्रो चाहिँ हुँदैन होइन, किनभने हामीले पहिले
अनि दाइले ठ्याक्क भनेअनुसार चाहिँ अलिकति गाह्रो पर्ला कि जस्तो भएर मैले यो क्वेसन
छैन छैन छैन, हामीलाई
होइन हामीलाई त झन् कम्फर्टेबल हो।
विषयमा प्रहार गरेको।
झन् कम्फर्टेबल छ हामीलाई।
जस्तो कि हाम्रो चाहिँ जो जुन हामी स्टार्टिङ अहिले त हामी एनाउन्समेन्ट पनि गरेको छैन, हाम्रो तालमेल यति मिलेछ कि त्यही तालमेल मिलेर नि अहिले चाहिँ हाम्रो त्यो स्टेप बाई स्टेप हाम्रो चाहिँ यो जुन हाम्रो योजना छ नि त्यो सफल हुँदै गएको छ क्या।
ओके, जस्तो हिरोइन प्रेमगीत 3 बन्ने भइसकेपछि एक किसिमको चाहिँ तपाईँको नेपाल चलचित्र क्षेत्रमा एउटा राम्रै चर्चा चाहिँ चलिरहेको थियो। तपाईँहरूले अडिसन गर्नुभन्दा अगाडि पनि हिरोइनको लागि हिरोइन छनौट गरिरहनुभन्दा अगाडिको पाटोहरू कस्तो थियो होइन? तपाईँलाई चाहिँ हिरोइन अरू हिरोइन पनि राख्ने चर्चाहरू पनि चलेको थियो होइन, के भन्नुहुन्छ?
अरू राख्ने भन्दा पनि हामीले एक दुईजना चाहिँ सोचे हो त्यति बेला हाम्रो क्यारेक्टर अनुसारको होइन। अब त्यो हामीले सोचेको कुराहरू अब जब हाम्रो के अरे भिजनमा फिट नखाइसकेपछि, म्याच नगरिसकेपछि चाहिँ प्र्याक्टिकल्ली भनौँ न म्याच नगरिसकेपछि चाहिँ हामी चाहिँ अडिसनमा लाग्यो हो क्या।
ओके, प्रेमगीत चाहिँ तपाईँको एउटा फ्रेन्चाइज हो नि त, त्यो भएको हिसाबले गर्दाखेरि प्रेमगीत 3 को लागि हिरोइन बन्नको लागि तपाईँलाई पर्सनल्ली एप्रोचहरू होइन खेल्छु भनेर त्यो किसिमको आयो आएन कि?
ए कति आयो आयो। मैले चाहिँ यो जब प्रेमगीत 3 हाम्रो अडिसन गऱ्यो गीतको लागि, मलाई यति चाहिँ फोनबाट जस्तो कि अमेरिकाबाट, जस्तो कि ठुल्ठुलो सङ्घ संस्थाबाट, अनि जस्तो कि यो हाम्रो पोलिटिकल लिडरहरूबाट एकदमै मलाई यो मान्छे तपाईँले सिधै हिरोइन बनाउनु पऱ्यो, त्यसको लागि चाहिँ हामीले के भूमिका निभाउनु पर्छ, जस्तो कि फाइनेन्समा सपोर्ट गर्नुपर्ने हो कि के कुरामा
हिरोइन बनाउनुपर्छ भनेर। ओके, फाइनेन्स जोडिरहँदाखेरि फाइनेन्स चाहिँ कतिसम्मको अफरहरू चाहिँ आयो?
25-30 लाख रुपियाँ हाल्छु भन्ने मान्छेहरू पनि आए होइन। अब 25-30 लाखको लागि आफ्नो पात्र, आफ्नो यो जुन प्रेमगीत 3 को हाम्रो जुन कन्टेन्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ बलात्कार गर्न पनि भएन, जस्तो पाए त्यस्तै राखेर। अब चाहिँ हामी चाहिँ बुझेर एउटा कन्टेन्टमा लगानी गर्ने भइसकेपछि एज अ डाइरेक्टर पनि हामीले त्यो कन्टेन्टलाई चाहिँ न्याय दिनपर्छ क्या, एज अ पात्र हामीले चयन गर्दा पनि। त्यो हुनाले चाहिँ यो कुराहरूमा चाहिँ हामीले धेरै ध्यान दिएछ।
ओके दाइ, यो विषयमा के भन्नुहुन्छ?
अब सेम नै हो होइन। अब सन्तोषले मलाई भनिरहेको हुन्थ्यो दाइ यस्तो यस्तो अफर आएर चाहिँ के होइन, हामी त्यसमा नजाउँ होइन, पैसा भन्ने ठुलो कुरा होइन। अब हामी मेन स्ट्रिम मुभीलाई माथि ल्याउने हो होइन। मुभीलाई अब हामीले कसैको फोर्स लोभ देखाएर चाहिँ हामी जान्दैन, किनभने हामी उसको आर्टलाई पनि मान्छु कि म सन्तोषको। जुन यो प्रोजेक्ट छ मैले कति भन्दा थियो 5 वर्ष चाहिँ गर्ने प्रोजेक्ट अहिले गर्छ भने त मै सक भएको थियो फर्स्ट टाइम चाहिँ। हेभी लगानी छ सन्तोष भनेको त। ल दाइ अब टाइम नै यो हो, हेभी गर्नुपर्ने टाइम नै हो, अब यो चाहिँ राइट टाइम हो, यो मेन स्ट्रिमलाई चाहिने अब यही नै हो, कन्टेन्ट यस्तो नै दिनुपर्छ भनेर त्यहाँदेखि आँटेको। अनि त्यही भएर नै हामीले चाहिँ अब चाहिँ जुन आँट्यो सानो रकम, अब सानो रकम त के भने 30 लाख पनि ठुलो रकम हो, तर त्यसको लागि हामी किन होइन कन्टेन्टलाई मार्ने, बरु राम्रो पात्र छानेर बरु राम्रो न्याय दिउँ न, किन गीतमा हामी फोकस पनि हामीले गीतमै छ बेसी योपालि। त्यही भएर नि अब हामीले चाहिँ एकदम फेयरली गरेको छु।
ओके, जस्तो हिरोइनको चाहिँ यो किसिमको प्रस्तावहरू आइरहँदाखेरि अझ हिरोबाट त तपाईँको भयङ्कर त्योभन्दा धेरै आउँछ होला।
हिरोबाट त मैले अडिसन नगर्दा पनि कति आउँछ, म 50 लाख 60 लाख हाल्छु अनि मलाई हिरो बनाउनु पऱ्यो भन्ने टाइपको कुराहरू आउँछ। अब यस्तो कुराहरू कस्तो ट्यालेन्ट छ भने मैले लिन्छु क्या। जस्तो कि मनिषलाई मैले पे गरेर अहिले लिएर आएको छु, जस्तो कि मैले एग्रिमेन्ट गरेको छु, मैले चाहिँ तिमी अब चाहिँ उसलाई चाहिँ मैले उसको पारिश्रमिक दिएर मैले चाहिँ उसलाई चाहिँ अहिले हाम्रो प्रेमगीत 3बाट डेब्यू गराउँदैछु। प्रतिभा लिएर आऊ, सिकेर आऊ, welcome छ हामी हाम्रो तर्फबाट, हाम्रो क्यारेक्टरमा फिट हौ, हामी चाहिँ welcome. हामी त्यो पैसा दिएर फिल्म बन्ने होइन, ए हिरो बन्नभन्दा पनि पैसा लिएर फिल्म बन न, आफ्नो त्यो कला लिएर आऊ क्या, हामी त्यसको लागि चाहिँ स्वागत गर्छौँ भन्न चाहन्छु क्या म।
ओके, जस्तो तपाईँको चाहिँ प्रेमगीत 3 को जति पनि चर्चा छ, सँगै तपाईँको चाहिँ फिल्मको चाहिँ कास्टको विषयमा लिएर धेरै चर्चाहरू चलिरहेको छ। लामो समयदेखि चाहिँ तपाईँको महानायक राजेश हमाल सरलाई पनि यो फिल्ममा चाहिँ काम गर्ने भन्ने किसिमको तपाईँहरूको मिटिङहरू पनि चलिरहेको छ होइन? यो विषयमा चाहिँ के भइरहेछ प्रोग्रेस होइन, दाइबाट जान्न चाहेँ।
ए योबाट चाहिँ राजेश सरलाई चाहिँ हामीले फर्स्ट टाइम भेट्दाखेरि है, मैले नै स्टोरी टेलिङ गरेको थिएँ उहाँलाई होइन, उहाँले मन पराउनु भयो, उहाँले के भन्नुहुन्छ स्क्रिप्ट रेडी गरेर ल्याउनुहोस्, उहाँ चाहिँ जो पोजिटिभ नै छ। अब हेरौँ अब हाम्रो सेकेन्ड
यसो चाहिँ हामी चाहिँ 3 चोटि हामी मिटिङ बस्यो होइन। अब अस्ति लास्ट टाइम पनि हाम्रो टिम मिटिङ बस्यो हो, अनि त्यति बेला चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ होइन, यस्तो खालको मुभी यस्तो खालको टिमलाई चाहिँ सपोर्ट गर्नुपर्छ। म चाहिँ मेरो सेड्युल जस्तो कि उहाँको चाहिँ यो नोभेम्बर डिसेम्बरको सेड्युललाई अलिकति मैले चाहिँ तलमाथि गरेर ठ्याक्क मैले कति दिन दिन पर्ने हो त्यो सेड्युल मिलाएर चाहिँ म अनि हामी चाहिँ अगाडि बढाउँला भन्ने कुरा गर्नुभएको छ। हेरौँ, होप अब राजेश हमाल जोडिनु भयो भने अझै राम्रो हुन्छ हाम्रो लागि, किनभने एउटा छुट्टै किसिमले छुट्टै अवतारमा हेर्न पाउनुहुन्छ नि त। जुन हामीले चाहिँ सोचेका छौँ, जुन हामीले चाहिँ जुन दुनियाँको जुन कन्टेन्टलाई सोचेका छौँ राजेश हमालको क्यारेक्टरलाई, उहाँ भइदियो भने झनै राम्रो हुन्छ।
ओके, अन्ततिर छौँ हामी कुराकानीको। फिल्म चाहिँ कस्तो किसिमको हुनेछ होइन, थोरै दाइबाटै मैले जान्न चाहेँ, दुवैजनाबाट पालै पालो।
फिल्म कस्तो खालको हुनेछ भनेको, फिल्म चाहिँ अब पोस्टर हेरेर थाहा हुन्छ कि होइन, एउटा प्यारोडिक एउटा एपिक मुभी हो। एका देशको एउटा राजकुमार र एउटा गाउँको सादा केटीको लभ स्टोरी हो। एउटा हेर्दा पोस्टर हेर्दा फाइटर्स छ, एउटा वरियरको टाइप मुभी छ, तर त्यो भित्र एउटा मिठो लभ स्टोरी छ, एकदमै राम्रो लभ स्टोरी छ र रिभेन्ज छ, हाम्रो एक्सन रिभेन्ज ड्रामा सबै चिज छ, एउटा फुल अन एन्टरटेनमेन्ट भन्छु म मुभीलाई चाहिँ। अनि हो त्यति नै भन्छु, अब धेरै नखोलौँ है, फेरि खोल्दै निस्किन्छ फेरि।
ओके दाइ।
अब कुरा त त्यही नै हो, अब एउटा राजा, दुईवटा राजकुमार, अनि त्यहाँबाट एउटा गाउँको साधारण केटी। अब खास त हाम्रो लभ स्टोरी फिल्म हो। लभले चाहिँ अब एउटा वार निम्त्याउँछ क्या, त्यो हुनाले चाहिँ अलिकति हाम्रो त पोस्टरबाट पनि थाहा हुन्छ कि एउटा चाहिँ वारियर होइन, रिभेन्ज छ, अनि अब कमेडी पनि छ, रोमान्स छ। अब जस्तो कि मैले लभ स्टोरी फिल्म बनाएँ दुईवटा, अझै जति लभ स्टोरीमा डुब्न पर्ने हो प्रेमगीत 3मा छ क्या त्यो लभ जुन त्यो इमोसन्स, त्यो हुनाले चाहिँ यही हो।
अनि एउटा भनौँ मलाई होइन, अहिले जुन हाम्रो टाइटल देखिरहेको छ प्रेम गीत 3 भनेर, एउटा सरप्राइज छ, त्यो चाहिँ पछि भन्छु म, एनाउन्समेन्ट भन्छु, त्यो सरप्राइज चाहिँ
त्यसको मुनि पनि केही अगाडि पछाडि यस्तो केही छ?
पछि थाहा हुन्छ, एनाउन्समेन्टमा सबै थाहा हुन्छ।
पछि थाहा हुन्छ। एनाउन्समेन्ट चाहिँ कति समयपछि हुन्छ?
एनाउन्समेन्ट सन्तोषले भन्छ, एनाउन्समेन्ट चाहिँ हामीले।
हाम्रो चाहिँ साउनको अन्तिम सातातिर चाहिँ हाम्रो अनाउन्समेन्ट गर्ने योजना छ।
ओके, हामी प्रेमगीत 3 को बारेमा अपडेटहरू दिँदै जानेछौँ। व्यस्त समय तपाईँहरूको विशाल चौतारी टिभीलाई दिनुभयो, thank you so much.
Thank you.
Okay, thank you Vishal भाइ and Vishal Chaudhary, thank you very much.
सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद, एकदमै साथ सपोर्ट दिनुभएको छ। अब यो विशाल चौतारीलाई सब्सक्राइब गर्नुहोला, हामीसँगै रहनुहोला, सधैँभरि आउनेछौँ। Thank you, नमस्ते।
ओके, आजको कुराकानी तपाईँहरूले हेरिसक्नुभयो, के कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। प्रेमगीत 3 चाहिँ हिरोइन को हुनुपर्छ तल कमेन्टमा पनि लेखिदिनु होला। साथै एसोसिएसन फिल्म्सबाट आएको भिडियोहरू पनि छ, उहाँहरूको भिडियो पनि हेरेर जज गरिदिनु होला। तपाईँहरू पनि दर्शक भनेको जज हुनुहुन्छ। साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।